हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी एमएस एक्सेल रिलेटेड एमसीक्यू लिएर आइसकेका छौँ, जुन चाहिँ तपाईको विभिन्न कम्पिटेटिभ इक्जामहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हाम्रो पाँचौँ सेट हुनेछ। योभन्दा पहिला हामीले चारवटा सेटहरू अपलोड गरिसकेका छौँ, जुन चाहिँ हाम्रो च्यानलमा गएर तपाईले हेर्न सक्नुहुनेछ है। So let's start the video. आजको पहिलो प्रश्न रहेको छ, the default row height in MS Excel worksheet is dot dot point भन्छ। एमएस एक्सेलको वर्कसिटमा बाई डिफल्ट रोको हाइट कति हुन्छ भनेको छ, 10.75, 12.75, 13.75 या 15.75। र जसमा करेक्ट अप्सन रहेको छ 15.75 पोइन्ट है, पोइन्टमा। त्यसै गरी छ, which of the following formula is true in MS Excel है। एमएस एक्सेलमा कुन फर्मुला चाहिँ ट्रु हो भनेको छ, B6 plus C6 equals to B6 plus C6 या B6 plus B6 equal to भनेको छ र A6 plus C6 equal to भनेको छ। र जसमा करेक्ट फर्मुला भनेको option B equal to B6 plus C6, किनभने फर्मुला जहिले पनि इक्वल टु साइनबाट स्टार्ट हुन्छ है, त्यो हामीले पढेको छौँ। त्यसै गरी operator used to combine text from two cell into one cell भन्छ। दुईटा सेलको टेक्स्टहरूलाई एउटै सेलमा कम्बाइन गर्न युज हुने अपरेटर कुन हो भन्छ, एम्परसेन्ट, इक्वल साइन, स्पेस या अल अफ एबभ। र जसमा टेक्स्टहरूलाई एड गर्ने साइन कसले गर्छ, एम्परसेन्टले गर्छ है। एम्परसेन्ट भन्छौँ हामी, त्यो एन्ड भन्छौँ नि, त्यो एक्चुअल नेम भनेको त्यसको एम्परसेन्ट हो है। त्यसै गरी which symbol is used before a number to make it a label in MS Excel भन्छ। एमएस एक्सेलमा लेबल बनाउनुभन्दा पहिला है कुन सिम्बोल युज हुन्छ भनेको छ, कोट, इक्वल, अन्डरस्कोर या एपोस्ट्रोफी। र लेबल गर्नुको लागि हामी एपोस्ट्रोफी साइन युज गर्छौँ है। एपोस्ट्रोफी भनेको त्यो यहाँनिर अगाडि देख्न सक्नुहुन्छ, त्यो क्यारेट भन्छौँ त्यसलाई हामी, या एक्सपोनेन्सियल भन्छौँ, त्यो साइन युज गर्छौँ हामी है। Which of the following is not valid data type in MS Excel भन्छ। तलको मध्ये कुन चाहिँ एमएस एक्सेलको भ्यालिड डेटा टाइप होइन है, कुन चाहिँ भ्यालिड हुँदैन, नम्बर, क्यारेक्टर, लेबल या डेट एन्ड टाइम। कुन भ्यालिड हुँदैन? क्यारेक्टर भ्यालिड हुँदैन है। लेबल त गर्छौँ, नम्बर पनि युज गर्छौँ, डेट एन्ड टाइम पनि युज गर्छौँ, तर क्यारेक्टर भ्यालिड हुँदैन, त्यो त बाई डिफल्ट भएकै हो कि खासमा चाहिँ है। In MS Excel comment put in cell are called dot dot भन्छ। एमएस एक्सेलमा सेलमा राखिने कमेन्टलाई के भन्छौँ हामी? Smart tip, cell tip, web tip या सफ्ट टिप। र त्यसलाई हामी भन्छौँ सेल टिप भन्छौँ है। यदि सेलमा हामी कमेन्ट राख्छौँ भने त्यसलाई के भन्छौँ? सेल टिप भन्छौँ। त्यसै गरी workbook is a collection of dot dot भन्छ। वर्कबुक भनेको के को कलेक्सन हो? सेल्स, वर्कसिट्स, वर्कबुक या प्रोजेक्ट। र वर्कबुक भनेको वर्कसिटहरूको कलेक्सन हो है। वर्कसिट्सहरूको कलेक्सनलाई के भन्छ? वर्कबुक भन्छ। त्यसै गरी shortcut key to bring format cell dialog box. Format cell dialog box ल्याउने सर्टकट की कुन हो? Control plus F, control plus E, control plus 1 या कन्ट्रोल प्लस डी। र जसमा फर्मेट सेल डायलग बक्स ल्याउने काम कसले गर्छ? कन्ट्रोल प्लस 1 ले गर्छ है। त्यसै गरी the cell reference $A$5 is dot dot भन्छ। डलर ए डलर फाइभ दिएको सेल रिफरेन्स भनेको कस्तो टाइपको सेल रिफरेन्स हो भन्छ है। Relative cell reference, absolute cell reference, mixed cell reference या नन अफ एबभ भन्छ। र एउटा कुरा के बुझ्ने भने कहिले पनि है रो हेडिङ र यो कोलम हेडिङ र रो नम्बरको अगाडि डलर लाग्छ भने भनेको माथि हेर्ने त दुइटै ए को अगाडि पनि डलर लागेको छ अनि फाइभको अगाडि पनि डलर लागेको छ भने त्यो कन्डिसनमा त्यस्तो सेललाई हामी के भन्छौँ, त्यस्तो रिफरेन्सलाई हामी भन्छौँ एब्सोल्युट सेल रिफरेन्स भन्छौँ। कहिले पनि डलर साइन लाग्छ दुइटै ठाउँमा भने एब्सोल्युट सेल रिफरेन्स हुन्छ है। त्यसै गरी or operator shows true value when dot dot भन्छ। अर अपरेटरले कति बेला ट्रु भ्यालु देखाउँछ है। अल कन्डिसन are falls, सबै कन्डिसन फल्स हुने बेला, या any one condition is true, कुनै एउटा कन्डिसन ट्रु हुने बेला, बोथ कन्डिसन are true, दुइटै कन्डिसन ट्रु हुँदाखेरि, या बोथ बी एन्ड सी भन्छ, दुइटै माथिको दुइटै भनेको छ। र करेक्ट अप्सन भनेको बोथ बी एन्ड सी। एउटा भनेको धेरै अप्सनबाट एउटा अप्सन पनि सही भयो भने ट्रु भ्यालु आउँछ। अर्को भनेको होइन एउटै होइन बढी अप्सन पनि ट्रु भयो, दुई तिनवटा अप्सन पनि ट्रु भयो भने त्यति बेला पनि भ्यालु के आउँछ? ट्रु आउँछ भने बी एन्ड सी करेक्ट है। Dot XLS is the file extension for dot dot 2003 भन्छ। डट एक्सएलएस चाहिँ 2003 के को फाइल एक्सटेन्सन हो भनेको छ, MS Word, MS XLS, MS Excel, none of above. र जसमा करेक्ट अप्सन भनेको एमएस एक्सेल है। डट एक्सएलएस भनेको एमएस एक्सेल 2003 को एक्सटेन्सन हो है।
The formula in Excel start with dot dot भन्छ। एक्सेलमा फर्मुला केबाट स्टार्ट हुन्छ? डिभाइड, प्लस, इक्वल या नन अफ एबभ भन्छ। र कहिले पनि एक्सेलमा फर्मुला स्टार्ट इक्वल साइनबाट हुन्छ है, इक्वलबाट हुन्छ। The advantage of using spreadsheet is dot dot भन्छ। स्प्रेडसिट युज गर्नको एडभान्टेज के हो भनेको छ। Calculation can be done automatically, calculation automatically गर्न मिल्छ। Changing data automatically updates calculation, data change भयो भने क्यालकुलेट पनि अटोमेटिकली गर्छ। या मोर फ्लेक्सिबिलिटी या अल अफ एबभ भनेको छ। र जसमा करेक्ट अप्सन भनेको अल अफ एबभ, किनभने क्यालकुलेसन अटोमेटिकली हुन्छ। बाई डिफल्ट क्यालकुलेट गरेपछि पनि भ्यालु चेन्ज भयो भने त्यति बेला पनि आफै क्यालकुलेट हुन्छ र फ्लेक्सिबल त हुन्छ है। So all of above. These are the three types of data found in spreadsheet भन्छ। थ्री टाइपको डेटा स्प्रेडसिटमा फाइन्ड हुने थ्री टाइपको डेटा के के हो? डेटा, वर्ड्स, नम्बर्स। अर्कोमा छ equation, data, numbers, words, numbers, label या नम्बर्स, फर्मुलाज, लेबल। र एक्सेलमा फाउन्ड हुने थ्रीवटा टाइपको डेटा भनेको नम्बर्स, फर्मुला र लेबल। नम्बर फाउन्ड हुन्छ, फर्मुला पनि हुन्छ र लेबलहरू पनि हुन्छ। थ्रीवटा डेटाहरू फाउन्ड हुन्छन् है। To merge a cell which tab do you use from the format menu भन्छ। सेलहरूलाई मर्ज गर्नु पर्यो भने फर्मेट मेनुबाट कुन ट्याब युज हुन्छ भन्छ। Number tab, alignment tab, font tab या मर्ज ट्याब, कुन ट्याब युज गर्छौँ? Alignment tab. Alignment सेक्सनभित्र मर्ज भन्ने अप्सन हुन्छ कि त्यहाँनिर अलाइनमेन्ट ग्रुपमा मर्ज भन्ने अप्सन हुन्छ, हामी त्यो युज गर्छौँ है। How do you rearrange the data in ascending or descending order भन्छ। डेटालाई एसेन्डिङ या डिसेन्डिङ अर्डरमा कसरी रिअरेन्ज गर्ने? डेटामा गएर सर्टमा जाने, डेटामा गएर फर्ममा क्लिक गर्ने, डेटा टेबल भनेको डेटामा गएर टेबलमा जाने या डेटामा गएर सब टोटलमा। र रिअरेन्ज गर्नु पर्यो भने डेटामा गएर सर्टमा जाने हो। त्यहाँ दुईवटा अप्सन हुन्छ, एसेन्डिङ डिसेन्डिङ है, त्यहाँबाट गर्नुपर्छ। Which of the following is an absolute cell reference भन्छ। अलि अगाडि इक्जाम्पल पनि आएको है, कुन चाहिँ एब्सोल्युट सेल रिफरेन्स हो भन्छ है। यो एक्सक्लेमेसन मार्क ए र 1, त्यसरी dollar A dollar 1, hash A hash 1 A1 भनेको छ। ल अघि पनि हामीले कुरा गऱ्यौँ, एब्सोल्युट सेल रिफरेन्स हुनको लागि दुईटै ठाउँमा है, भनेको कोलमको हेडिङको अगाडि, कोलमको हेडिङ भने एबिसिडी, त्यसको अगाडि पनि डलर हुनुपर्छ अनि रो नम्बरको अगाडि पनि के हुनुपर्छ? डलर हुनुपर्छ। भनेको अप्सन बी चाहिँ करेक्ट हो है। Which symbol formula begins with भन्छ। फर्मुला कुन सिम्बलबाट स्टार्ट हुन्छ? इक्वल, प्लस, यो पेरेन्थेसिस या एट the rate, केबाट स्टार्ट हुन्छ? इक्वलबाट स्टार्ट हुन्छ। To add two cells A1 and A2 together you use the following formula भन्छ। A1 र A2 लाई दुइटैमा एड गर्नु पर्यो भने कुन फर्मुला युज गर्छौँ? Equals to A1 plus A2 equal to add A1 plus A2, त्यसै गरी equal to together A1 range A2 या A1 plus A2 भन्छ। र हामी त्यो यदि A1 र A2 add गर्नु पर्यो भने equal to A1 plus A2 use गर्छौँ, किनभने त्यो एड भन्ने वर्ड पनि हुँदैन हाम्रोमा है, एक्सेलमा एड भन्ने वर्ड पनि हुँदैन। त्यसै गरी यो टुगेदर भन्ने वर्ड पनि एक्सेलमा एभाइलेबल हुँदैन है। सो अगाडिपट्टि इक्वल टु चाहिँ हुनै पर्यो। त्यसै गरी on the Excel sheet the active cell is indicated by dot dot भन्छ। एक्सेल सिटमा एक्टिभ सेल कुन हो भनेर कसरी थाहा हुन्छ? किनभने एक्सेलमा त धेरै सेल हुन्छन् है, कुन एक्टिभ हो भनेको कता काम हुँदैछ कसरी थाहा हुन्छ? A dark white border, white border हुन्छ, डार्कस कलरको बोर्डर हुन्छ, डटेड बोर्डर हुन्छ या ब्लिङ्किङ बोर्डर हुन्छ या नन अफ एबभ। कसरी थाहा हुन्छ? डार्क व्हाइट बोर्डर, जुन सेलमा काम गर्दैछौँ त्यो सेलको बोर्डरमा एकदम डार्क ब्ल्याक हुन्छ है। त्यसै गरी you can create hyperlinks from the Excel workbook to dot dot भन्छ। एक्सेल वर्कबुकबाट के के को लागि हाइपरलिङ्क क्रिएट गर्न मिल्छ? Web page on computer intranet, कम्प्युटरमा हुने इन्ट्रानेटको लागि, कम्पनीको इन्ट्रानेटको लागि गर्न मिल्छ। वेब पेज अन इन्टरनेट, इन्टरनेटको वेब पेजलाई लिङ्क गर्न मिल्छ। अदर अफिस 97 एप्लिकेसन डकुमेन्ट, अरू अफिसको डकुमेन्टलाई लिङ्क गर्न मिल्छ या अल अफ एबभ। र जसमा हाइपरलिङ्क चाहिँ हामी सबैलाई गर्न मिल्छ के है, भनेको कुनै कम्पनीको इन्ट्रानेट प्राइभेट नेटवर्क छ भने त्यसलाई पनि लिङ्क गर्न मिल्छ, अनि वेब पेजहरूलाई इन्टरनेटको वेब पेजलाई पनि गर्न मिल्छ। अरू एप्लिकेसन डकुमेन्टमा अरू अफिसमा भएको डकुमेन्टलाई पनि लिङ्क गर्नु पर्यो भने हामी यो हाइपरलिङ्क युज गर्न मिल्छ।
त्यसै गरी the cell labelled F5 refers to dot dot भन्छ। यदि कुनै सेलमा F5 भन्ने लेबलिङ गरिएको छ, नेम दिएको छ भने त्यो भने के हो खासमा? फङ्सन कि F5 हो कि रो F column 5 हो या कोलम F रो 5 या फङ्सन एभाइलेबल इन सेल। र कहिले पनि यस्तो त्यस्तो दिएको छ भने त्यो भनेको कोलम F रो 5 भनेको फर्स्टको लेटर ABCD को फर्स्टको लेटर भनेको कोलम हो, त्यसपछिको जुन नम्बर छ त्यो भनेको रो नम्बर हो, कति नम्बर रोमा भन्ने है। त्यसै गरी in MS Excel 2007 or later comment can be added to cell using dot dot भन्छ। MS Excel 2007 या त्यसपछिको भर्जनमा चाहिँ कमेन्टहरू कसरी राखिन्छ सेलमा? इन्सर्ट ट्याबमा गएर न्यू कमेन्टमा जाने, रिभ्यू ट्याबमा गएर न्यू कमेन्टमा, डेटा ट्याबमा गएर न्यू कमेन्टमा या फर्मुला ट्याबमा गएर न्यू कमेन्टमा। कसरी थाहा हुन्छ? रिभ्यू ट्याबमा गएर न्यू कमेन्टमा गयो भने सेलमा हामी कमेन्ट राख्न मिल्छ है। How to display current date and time in Excel भन्छ। एक्सेलमा करेन्ट डेट एन्ड टाइम है, एउटा कुरा के बुझ्ने भने अपडेटेबल भनेको छैन, करेन्ट मात्रै भनेको छ, आजको मात्रै भनेको कि अहिलेको लागि मात्रै, अहिलेको टाइम डेट र टाइम इन्सर्ट कसरी गर्ने है। टाइम है, यो फङ्सनहरू हुन् है, टाइम, डेट, टुडे या now, कुन युज गर्ने? Now use गर्यो भने करेन्ट डेट एन्ड टाइम दुइटै आउँछ है, पछाडिपट्टि ब्राकेट चाहिँ राख्नै पर्छ एज it is. त्यसै गरी इन MS Excel B7 है, B7 colon B9 indicates dot dot भन्छ। B7 colon B9 दियो भने त्यो भने के हो कि एक्सेलमा है, सेल B8 only, B8 मात्रै हो कि cell B7 and cell B9 मात्रै हो कि cell B7 through B9, B7 देखि B9 सम्म हो या नन अफ एबभ भन्छ। र यदि त्यस्तो बिचमा यो दुईटा डट जसलाई हामी कोलन भन्छौँ, कोलन दिएको छ भने त्यो भनेको त्यो स्टार्टिङ सेलदेखि लिएर लास्टमा जति दिएको छ भ्यालु त्योसम्म भनेको स्टार्टिङ कति छ B7 छ अनि इन्डिङ कति छ B9 छ, भनेको B7बाट लिएर कतिसम्म हुन्छ B9 सम्मको यो दुइटैलाई इन्डिकेट गर्छ, भनेको सेल B7 through B9 हो है। त्यसै गरी in MS Excel what happens when dollar sign are entered in the cell address. यदि सेल एड्रेसमा डलर साइन राखियो भने फर इक्जाम्पल डलर बी लेख्यौँ, डलर टू लेख्यौँ, त्यसपछि यो कोलन दिएर त्यहाँबाट सिलेक्ट गरेर डलर बी डलर 10 दियो भने के हुन्छ? The status bar does not display the cell address. Status बारले sale address display गर्दैन कि an absolute cell address is created, absolute cell address create हुन्छ या cell address will change when copy to another cell. अर्को सेलमा डेटा कपी गर्दाखेरि या फर्मुला कपी गर्दाखेरि सेल एड्रेस चेन्ज हुन्छ या त्यस्तो नभएर the sheet tab is change, sheet tab change हुन्छ। र अघि पनि कुरा आएको हो, यदि कुनै पनि यो सेल एड्रेसको अगाडि दुइटै ठाउँमा डलर लाग्छ भने है, डलर साइन लाग्छ भने त्यो कन्डिसनमा एउटै कुरा हुन्छ, त्यो भनेको एब्सोल्युट सेल के एब्सोल्युट सेल एड्रेस क्रिएट हुन्छ है, एब्सोल्युट सेल एड्रेस क्रिएट हुन्छ डलर साइन भन्ने बित्तिकै जहिले पनि। In MS Excel what is work space भन्छ। MS एक्सेलमा वर्क स्पेस भनेको के हो? ग्रुप अफ वर्कबुक, वर्कबुकहरूको ग्रुप, ग्रुप अफ कोलन्स, कोलनको ग्रुप, ग्रुप अफ वर्कसिट, वर्कसिटहरूको ग्रुप या ग्रुप अफ रोज। जसमा यो वर्क स्पेस भनेको वर्कबुकहरूको ग्रुपलाई के भन्छ? वर्क स्पेस भन्छ है। Which of the following is a popular DOS based spreadsheet package? DOS भनेको डिस्क अपरेटिङ सिस्टमको लागि पपुलर एक्सेल प्याकेज कुन हो, स्प्रेडसिट प्याकेज कुन हो? लोटस 123, वर्ड, स्मार्ट सेल या एक्सेल। र जसमा करेक्ट भनेको लोटस 123, यो चाहिँ डसको लागि मात्रै, डिस्क अपरेटिङ सिस्टमको लागि मात्रै हुन्छ है। The intersection of row and column is called dot dot भन्छ। रो र कोलमको इन्टरसेक्सनलाई, जोइन्टलाई हामी के भन्छौँ? इक्वेसन, डेटा, फिल्ड या सेल। त्यसलाई हामी सेल भन्छौँ, जहिले पनि के भन्छौँ? सेल भन्छौँ। Which of the following is the latest version of Excel भन्छ। एक्सेलको कुन चाहिँ लेटेस्ट भर्जन हो? Excel 2000, Excel 2002, Excel 2019 या एक्सेल 2013। र जसमा लेटेस्ट भर्जन भनेको 19 हो। अब एउटा कुरा के बुझ्ने भने मार्केटमा लेटेस्ट त अरू पनि आएको छ, किन 21 पनि आएको छ, 23 पनि आएको छ, तर अप्सनमा के छ त्यो हेर्ने कि है। लेटेस्ट भनेको अप्सनको बेसमा एक्सेल 19 हो। How many characters can be typed in a single cell in Excel? एक्सेलको एउटा सिङ्गल सेल, सिङ्गल बक्समा कति क्यारेक्टर लेख्न मिल्छ? 256, 1024, 32,000 या 65,535। कति टाइप गर्न मिल्छ? 65,535 टाइप गर्न मिल्छ है जहिले पनि। इन MS Excel 2003 थ्रीको भर्जनमा a worksheet can have minimum number of rows. एउटा वर्कसिटमा कतिवटा मिनिमम रोजहरू हुन्छन्?
256, 1024, 32,000, 65,536। र यो 2003 को लागि मात्रै हो है, अरूलाई होइन। कतिवटा रो हुन्छन्? 65,536 2003 को भर्जनमा। त्यसै गरी in MS Excel 2003 a typical worksheet has dot dot number of column। अब 3कै भर्जनमा कोलनहरू कति हुन्छन् त, कतिवटा कोलम्सहरू हुन्छन्? 128, 256, 512 र यो भनेको 1024। कति हुन्छ? 256 हुन्छ। अहिलेको लेटेस्ट भर्जनमा चाहिँ इन्डिकेट गर्दाखेरि XFD सम्म पुग्छ भन्छौँ हामी, XFD सम्म पुग्छौँ है। In MS Excel 2003 comment can be added to cell using dot dot भन्छ। 2003 को भर्जनमा सेलमा कमेन्ट कसरी एड गर्ने, अघि पनि कुरा आएको हो, अलि फरक छ। एडिटमा गएर कमेन्टमा जाने, इन्सर्टमा गएर कमेन्टमा, file and comment, view and comment कसरी हुन्छ? इन्सर्टमा जाने, then कमेन्टमा जाने है 3 को भर्जनमा। अनि अगाडि आएको क्वेसन भनेको लेटेस्ट 16 र 19 को भर्जनको लागि थियो है। Which menu option can be used to split window into two है, विन्डोजलाई दुईटा पार्टमा स्प्लिट गर्ने काम कुन मेनुले गर्छ? फर्मेटमा गएर विन्डोज, भ्यूमा गएर विन्डोज then split, विन्डोमा गएर स्प्लिट या भ्यूमा गएर स्प्लिट कसले गर्छ? विन्डोमा जाने, त्यहाँदेखि स्प्लिटमा क्लिक गर्यो भने के हुन्छ? त्यसलाई विन्डोजलाई भनेको हामीले ओपन गरेको एप्लिकेसनलाई दुईटा सेक्सनमा डिभाइड हुन्छ, दुईटा स्प्लिटमा, दुईटा स्क्रिनमा है। Getting data from a cell located in different sheet is called dot dot भन्छ। अर्को सिटमा भनेको अर्को सिटमा रहेको, अर्को पेजमा रहेको डेटाहरूलाई एक्सेस गर्नु, त्यसलाई लोकेट गर्नुलाई के भन्छ? एक्सेसिङ, रिफरेन्सिङ, अपडेटिङ या फङ्सनिङ। त्यसलाई हामी भन्छौँ रिफरेन्सिङ भन्छौँ। अर्को सेलबाट है, अर्को सिटको सेलबाट डाटा ल्याउनु भनेको रिफरेन्स गर्नु हो कि त्यसलाई है। Which element of worksheet can be protected from accidental modification है, वर्कसिटको कुन एलिमेन्टलाई हामी एक्सिडेन्टल मोडिफिकेसन, कहिलेकाहीँ हाम्रो गल्तीले मिस्टेकले त्यो मोडिफाई हुन्छ नि त, त्योबाट प्रोटेक्ट गर्न मिल्छ कुन सेक्सनलाई? कन्टेन्ट, अब्जेक्ट, सिनारियोज या अल अफ एबभ। र के के कुरालाई प्रोटेक्ट गर्न मिल्छ? सबै कुरा, कन्टेन्ट पनि गर्न मिल्छ, अब्जेक्टहरू, सिनारियो हामीले डेभलप गरेको कुराहरूलाई या अल अफ एबभ गर्न मिल्छ सबै कुरालाई है। त्यसमा चाहिँ data can be arranged in a worksheet in an easy to understand manner using dot dot भन्छ। डेटा वर्कसिटमा इजी अन्डरस्ट्यान्ड म्यानरमा कसरी अरेन्ज गरिन्छ? अटो फर्मेटिङ गरेर, अप्लाइङ स्टाइल, स्टाइल अप्लाई गरेर, चेन्जिङ फन्ट, फन्ट चेन्ज गरेर या अल अफ this. कसरी डेटालाई इजिली बुझ्न सकिने म्यानरमा राख्न मिल्छ यो अल अफ दिसबाट भनेको फर्मेटिङ पनि राम्रो हुनु पर्यो, स्टाइलहरू लगाएको हुनु पर्यो, स्टाइल भनेको जसरी बोल्ड, इटालिक त्यस्तो कुराहरू, अनि फन्ट पनि राम्रो गरे हुनु पर्यो है, अट्र्याक्टिभ फन्ट हुनु पर्यो। त्यसै गरी which area in Excel window allows entering values and formula। Excel विन्डोको कुन एरियाले भ्यालु र फर्मुला दुइटै इन्टरिङमा अलाउज गर्छ भनेको दुइटै इन्टरिङ गर्न हेल्प गर्छ, कसले गर्छ? Title bar, menu bar, formula bar, standard tool bar। र भ्यालु र फर्मुला एड गर्ने भनेको फर्मुला बारमा हो हामीले है, भ्यालु पनि एड गर्छौँ त्यहाँ, फर्मुला पनि एड गर्छौँ। त्यसै गरी multiple calculation can be made in single formula using dot dot भन्छ। एक्सेलमा मल्टिप्लिकेसन, यो मल्टिपल क्यालकुलेसनहरू एउटै फर्मुलामा कसरी गरिन्छ? Standard formula, array formula, complex formula या त्यसको लागि हामी युज गर्ने भनेको स्मार्ट फर्मुला भन्छौँ। र जसमा हामी एक्सेलमा यदि एउटै फर्मुला, सिङ्गल फर्मुलाबाट मल्टिपल क्यालकुलेसन गर्नु पर्यो भने हामी युज गर्छौँ array formula. In Excel when the result is too long to fit in a cell, what will you display भन्छ। एक्सेलमा यदि कुनै सेलमा रिजल्ट देखिएन भनेको रिजल्ट धेरै लामो छ, टेक्स्ट या नम्बरहरू, त्यो सेलको विड्थ चौडाइ चाहिँ कम छ भने के डिस्प्ले हुन्छ त्यहाँनिर रिजल्ट डिस्प्ले नभएर? यस्तो यो है साइनहरू हेर्ने। अप्सन एमा छ ह्यास एनए देखिन्छ कि ह्यास नम्बर देखिन्छ कि ERR देखाउँछ या SSS भनेर देखाउँछ। र यदि फिट भएन भनेको टेक्स्ट धेरै छ, कन्टेन्ट धेरै छ, सेलको विड्थ कम छ भने त्यो बेला हामी अप्सन डी ह्यास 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 भनेर देखाउँछ त्यहाँनिर है सेलमा चाहिँ। त्यसै गरी छ to organize data in list alphabetically है, डेटालाई लिस्टमा अल्फाबेटिकल्ली अरेन्ज गर्नु पर्यो भने या न्युमेरिकल्ली या क्रोनोलोजिकल्ली अरेन्ज गर्नु भनेको त्यसलाई के भन्छौँ हामी? फिल्टर, सर्ट, म्याच या ड्र्याग। भनेको लिस्ट अर्गनाइज गर्नु पऱ्यो कि अल्फाबेटिकल्ली अर्गनाइज गर्ने कि डाटालाई न्युमेरिकलको हिसाबले या क्रोनोलोजिकल भने ऱ्यान्डमली त्यस्तो गर्नु पऱ्यो भने हामी त्यसलाई के भन्छौँ? सर्ट भन्छौँ, सर्ट गर्नु भन्छौँ है। त्यसै गरी what is the correct syntax of TUNC turn function भन्छ। यो टर्न सी भने टर्न कट भन्ने हो है। यसको एक्ज्याक्ट सिन्ट्याक्स के हो भन्छ, पहिला म यसको काम भन्छु है, यसले के काम गर्छ। टर्न सीले के गर्छ भने जसरी एउटा कुनै भ्यालु छ कि 5.672 समथिङ भन्ने एउटा भ्यालु छ भने यदि हामीले टर्न यो TURN है, TRUN turn C भन्ने फङ्सन लायौँ, टर्न कट भन्ने फङ्सन लायो भने हामीले चुज गर्न मिल्छ कि यो डेसिमल पोइन्टभन्दा पछाडि यो डेसिमल पोइन्ट छ नि त, यहाँ 5.672 छ भने योभन्दा पछाडि कति नम्बर मात्रै चाहिने कि दुईवटा मात्रै चाहिने हो कि तिनवटा चाहिने हो भनेर यो कटअप गर्न भनेको नम्बरहरूलाई कटअप गर्न हेल्प गर्छ यसले है। यसको काम भनेको यसको सिन्ट्याक्स कस्तो हुन्छ भने turn C number number digit दिने है, त्यसै गरी टर्न सी त्यसै गरी नम्बर दिने या टर्न सी नम्बर अनि नम्बर डिजिट र टाइप दिने या नन अफ एबभ भन्छ। र यो लेख्ने तरिका भनेको option A turn C number भनेको यो अगाडिपट्टि टर्न सी भन्ने फङ्सन लाउने TRUN है, TRUNC भन्ने लाउने, ब्राकेटमा नम्बर दिएर कमा कतिवटा डिजिट 2 भन्यो भने दुईवटा डिजिटलाई काटेर आउँछ त्यसले है, दुईवटा डिजिटलाई कटअप गर्छ, त्यति मात्रै गर्छ यसले है। त्यसपछि अर्को छ which is a spreadsheet package भन्छ, कुन चाहिँ स्प्रेडसिट प्याकेज हो भन्छ है। अप्सनहरू हेरौँ, लोटस, एक्सेल, क्वार्टर प्रो या अल अफ एबभ भन्छ। र all of these are spreadsheet package के लोटस पनि हुन्छ, एक्सेल पनि हो, यो क्वार्टर प्रो भन्ने पनि हो, सो अल अफ एबभ है। Which is a shortcut key for row hide, यदि रोलाई हाइड गर्नु पर्यो भने कुन सर्टकट की युज गर्छौँ हामी? Control 9, control F9, control shift F9 या सिफ्ट F9। र रोलाई हाइड गर्नु पर्यो भने हामी कन्ट्रोल 9 युज गर्छौँ जहिले पनि। How many sheets are there in Excel workbook? Excel वर्कबुकमा कतिवटा सिटहरू हुन्छन्? 3, मेनी, 2 या 1। र एक्सेलको सिटमा मेनी भनेको हामीले चुज गर्नुपर्छ, बाई डिफल्ट त 3वटा हुन्छन्, त्यसपछि हामीले चुज गर्नुपर्छ। अहिलेको लेटेस्ट भर्जनमा 256 सम्म एड गर्न मिल्छ है सिटहरू। What is the function of workspace? Work स्पेसको काम के हो भन्छ। कन्टेन मल्टिपल वर्कबुक, मल्टिपल वर्कबुकहरूलाई राख्छ। Contain multiple worksheet, multiple वर्कसिटहरूलाई राख्छ या कन्टेन मल्टिपल सेल र अल भनेको छ। र करेक्ट अप्सन भनेको कन्टेन मल्टिपल वर्कबुक, मल्टिपल वर्कबुकहरूलाई राख्ने काम कसले गर्छ? वर्क स्पेसले गर्छ है। 48मा जाउँ र त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। र 48मा छ what is the name of an Excel file भन्छ। एक्सेल फाइलको नेम के हुन्छ भन्छ, वर्कबुक, वर्कसिट, स्प्रेडसिट, स्प्रेडबुक है। एक्सेल फाइलको बाई डिफल्ट नेम के हुन्छ? वर्कबुक भन्ने हुन्छ है, वर्कबुक भन्ने हुन्छ। Next one, category is written in dot dot भन्छ। क्याटेगोरी है, एक्सेलको फाइलमा क्याटेगोरी अप्सन कहाँनिर लेखिन्छ भन्छ, X axis, Y axis, both and none है। क्याटेगोरी लेखिने यो चार्टहरू डेभलप गर्ने बेलामा, चार्ट्सहरू बनाउने बेलामा है, या ग्राफहरू बनाउँदाखेरि क्याटेगोरी हामी कहाँ लेख्छौँ? एक्स एक्सिसमा लेख्छौँ है। र यो लास्ट क्वेसन, आजको यो लास्ट क्वेसन रहेको छ, what is the function of a filter भन्छ। फिल्टरको काम के हो? Display the record that meet criteria भनेको क्राइटेरिया अनुसार, दिएको कन्डिसन अनुसार म्याच भएको कुरालाई डिस्प्ले गर्ने कि display only one record to delete, delete गर्नाले एउटा रेकर्ड डिस्प्ले गर्ने या modify all record at once, सबै रेकर्डलाई एकैचोटि मोडिफाई गर्ने या अल अफ एबभ भनेको छ। र फिल्टरको काम के हो भने display the records that meet criteria, दिएको कन्डिसनमा म्याच भएको है, जुन क्राइटेरिया दिएको छौँ, जुन कन्डिसन दिएको छौँ त्यो म्याच भएको रेकर्डहरूलाई, त्यो म्याच भएको डेटाहरूलाई मात्रै डिस्प्ले कसले गर्छ? फिल्टरले गर्छ। र यो थियो आजको MS Excel related multiple choice question. Video तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। भिडियो चाहिँ जसलाई एकदमै खाँचो छ उहाँ साथीहरूलाई पनि सेयर गर्नु होला। And thank you so much for watching.